दिइरहेको अवस्था थिएन। अब यहाँहरू अहिले सबै हाम्रा अफिसरहरू सबै बसेर अहिले सरकारवाला भनौँ न, अहिले हामी नगरपालिका हाँक्ने चाहिँ जुन सबै किसिमका तन्त्रहरू छौँ, हामीले अहिले सबै सुन्यौँ। वास्तवमा रामेश्वरजीले भन्नुभयो नि, अब जितपुर सिमराको फिगर मात्रै हेर्दा हामीलाई अहिले तत्काल त बाहिर जानु छैन, देशकै त विकराल समस्या छ। अब त्यो भित्रको एउटा जितपुर सिमरा उपमहानगरपालिकाको पनि कथा व्यथा। अब यो छिमेकी देशतिर जानेको सङ्ख्या त्यस्तो नहोला, जोडिया छैन, कतिपय सहज ढङ्गले जाने गर्छन्। त्योभन्दा बाहेक केही रेकर्डमा नभएका पनि हुन सक्छन्, विभिन्न बाटो गरेर जाने, विदेश जाने। तर रेकर्डिस्ट नै चाहिँ अहिले हामीले पाएको 1785 जना होइन, विभिन्न देशमा जाने।
1290, 1290।
कति अघि 1785 को हामीले
ए श्रम स्वीकृति, श्रम स्वीकृति, ल।
आउने जाने दुइटै गरेर।
श्रम स्वीकृतिमा होइन।
ए मलाई लागेको त्यो सरी।
अब यो हिसाब।
वर्तमान अवस्था यो स्पेसली यो डाटा नै हेर्दाखेरि चाहिँ अलिकति मन छुँदो रहेछ। यो अधिकांश घर परिवार वैदेशिक रोजगारीबाट प्राप्त रेमिटान्समा जोडिएको मुख्य आय स्रोतको रूपमा रेमिटान्स रहेको अवस्थामा यो चालु आर्थिक वर्षमा हामीले जसरी समुदाय स्तरमा जान पर्ने थियो त्यसरी जान नसके पनि आगामी आर्थिक वर्षमा जानको लागि चाहिँ हामी विशेष गरी विषयगत शाखा हाकिम साहब हुनुभयो, उपमेयर साहबले धेरै लामो समय दिएर बस्नुभयो। अब त्यसले अलिकति हामीलाई यो कार्यक्रम जसरी कार्यान्वयन गर्नुपर्छ भने स्पेसली उपमेयर साहबको त भित्र मनदेखिबाटै छ, मलाई धेरैचोटि भनिसक्नुभयो, हामी पनि यो गर्न पाए हुन्थ्यो भन्नेमा छौँ। अब स्रोतको चाप चाहिँ एकदम बढी छ। स्टाफ खर्च चाहिँ पहिला पुरा दिन्थ्यो, अहिले आधा, अब अर्को वर्ष छोडिदिने हो कि भने जस्तो, त्यो भएर अलिकति समस्या परिरहेको छ। हामीलाई त्यो डाटा देखाएर अलिकति क्लियर गरिदिनु भएकोमा हाम्रो प्रशिक्षक सरोज सरलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमका प्रमुख अतिथि
वित्तीय साक्षरताको कक्षा सञ्चालन हुन्छ नि, वित्तीय साक्षरता कक्षा सञ्चालन हुनेमा जति खर्च हुन्छ उसको खाजा खर्च, त्रिपाल खर्च, एसेसरी खर्च, सबै पैसा चाहिँ आउँछ सङ्घीय सरकारबाट। मात्रै वित्तीय साक्षरता सहजकर्ताको तलब मात्रै आधी गरिदिन्छ, स्टाफ खर्च आधी गरिदिन्छ, अरू सबै खर्च दिन्छ।
स्टाफ खर्च चाहिँ आधा हामीले
तर नयाँ पालिकामा फेरि जितपुर सिमरा जस्तो दिँदैन, किनकि उसलाई मात्रै मनोसामाजिक परामर्शबाट मात्रै सुरुवात गरेको छ र यो 2085 को असार मसानसम्म 753वटै पालिकामा यो लागू भइहाल्छ।